आज भारतीय जनता पार्टी कालेबुङ जिल्ला समितिद्वारा सिन्देबुङ मर्निङ स्कुलदेखि 10 माइल पार्टी कार्यालयसम्म गान्धी सङ्कल्प यात्रा सम्पन्न भएको छ। आज भारतीय जनता पार्टी कालेबुङ जिल्ला समितिद्वारा सिन्देबुङ मर्निङ स्कुलदेखि 10 माइल पार्टी कार्यालयसम्म गान्धी सङ्कल्प यात्रा सम्पन्न भएको छ। उक्त विषयमा अन्नपूर्ण चक्रवेदी टाउन सभापति साथै गोपाल शर्मा ब्लक 1 सभापतिले थप जानकारी दिएका छन्।
नमस्कार हजुरहरूलाई सबैलाई, अनि दिवालीको अग्रिम बधाई दिँदै म सम्पूर्ण पहाडवासीलाई भन्न चाहन्छु कि आज हाम्रो सङ्कल्प यात्रा, गान्धी सङ्कल्प यात्रा थियो। यो चाहिँ एउटा अवेरनेस प्रोग्राम हो। अवेरनेस प्रोग्राममा चाहिँ हामी single use plastic, water conservation मतलब जल संरक्षण, यो पर्यावरण स्वच्छ राख्नु, ट्री प्लान्टेसन र अरू एउटा युवा नशामुक्त युवा भनेर यो एउटा प्रोग्राम लिएर हिँडेको थियो। अनि यसलाई पुलिसले बाधा पुर्यायो। पुलिसले हाम्रो जुन रुट थियो, हाम्रो यो सकिने प्रोग्राम थियो सिके चौकमा, सिके चौकदेखि पनि यो प्रोग्राम सर्टकट गर्दै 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 यो प्रोग्रामलाई चाहिँ अफिसमा खतम गर्नु हामीलाई बाध्य भयो। अर्को कुरा म यस्तो भन्छु, हाम्रो यो शान्तिपूर्ण यात्रालाई त पर्मिसनै पाउँदैन रहेछ। अनि कालो झन्डा देखाउने, पुत्ला फुक्ने पर्मिसन चाहिँ पुलिसले कुन आधारमा दिन्छ? आज यो पुत्ला फुक्ने प्रोग्राम जुन थियो त्यो कुन प्रकारले पायो? अनि 11 अक्टोबरको दिन नै जब राजु विष्टलाई पहाड चढ्नु दिँदिनँ भनेको थियो, त्यो हिसाबले कसरी पुलिसले इन्तजाम गरेन? कुन प्रकारले उहाँमाथि प्राणघातक हमला भयो? त्यसो भए त राजु विष्टलाई हामीले भोट दिएर पनि केही फाइदै भएन, उसलाई त पहाडै चढ्नु दिँदैन रहेछ। यस्तो अत्याचार, यस्तो गणतन्त्र हो, यही हो गणतन्त्र। ममता ब्यानर्जीले त घरिघरि गणतन्त्रको कुरा गर्नुहुन्छ, असहिष्णुताको कुरा गर्नुहुन्छ, यही हो। अर्को कुरा म भन्न चाहन्छु कि यो तन्वी दासको जुन कुरा थियो, तन्वी दासलाई चाहिँ कसले भन्यो कि गोर्खाहरू चाहिँ घुसपैठिया हो भनेर? म जान्दछु, म गोर्खा टेरिटोरीमा म बस्छु, मलाई थाहा छ। म कसैको मित हो, मेरो घरमा जुठो पऱ्यो भने अर्कोको घरमा पनि जुठो पर्छ। म तन्वी दासको घोर विरोध गर्दैछु। अनि म भन्दैछु सम्पूर्ण तृणमूलवासीले माफी माग्नुपर्छ। सबै तृणमूलमा जसले तृणमूललाई यहाँ सपोर्ट गरिरहेको छ सबले माफी माग्नुपर्छ। यहाँ तन्वी दासले त्यसै बोलेको होइन। यहाँ रोहिङ्ग्यालाई त मानवताको हिसाबले पाल्छ, अनि यहाँ जो आफ्नो नागरिक छ त्यसलाई बिना बातको घुसपैठिया घुसपैठिया भनेर कहाँ हुन्छ? यसको म एकदम प्रतिवाद जनाउँदैछु। अनि अलिकति पनि सरम छ भने यहाँको लिडरहरूले माफी माग्नु लगाउनुपर्छ ममता ब्यानर्जीलाई। जुन प्रकारको कुरा तन्वी दासले भनेको छ त्यो पनि नेसनल टिभीमा भनेको छ, यो चाहिँ हामी एकदमै सहन्दैनौँ, यसको पनि प्रतिवाद जनाउँछौँ हामी। धन्यवाद।
तपाईँहरूको अवेरनेस प्रोग्राम भनेर भनिहाल्नु भयो है, तलैदेखि तपाईँहरूले जिन्दाबादको नाराहरू लाउँदै आउनु भएको थियो।
हजुर, एक्चुली यो अवेरनेस प्रोग्राम नै हो। अलिकति पुलिसलाई प्रतिवाद जनाउनुलाई यो जिन्दाबाद मुर्दाबादको नारा गरिएको थियो, अदरवाइज यस्तो केही थिएन। यो हाम्रो साइलेन्ट मार्च नै थियो पुलिसलाई प्रतिवाद जनाउनुलाई। जुन हामी हाम्रो सांसदसित 22 तारिकको दिन जुन घटना भएको थियो त्यसको प्रतिवादमा मात्रै हामीले नारा जुलुस लगाइदिएको, नारा गरिदिएको।
भारतीय जनता पार्टी सबैलाई हाम्रो पहाडवासीमा जुन हाम्रो कुराहरू लिएर म गाउँले मान्छे ब्लक वानको बेसी दायित्व लिएर हिँड्छु। हाम्रो गाउँमा चाहिँ बेसी मात्रामा चाहिँ अत्याचार भएको छ पञ्चायत विषय नभएर। पञ्चायत हामीलाई झन्डै मेरो विचारमा 90देखि यता हाम्रो पञ्चायत भएको छैन। पञ्चायत नहुँदाखेरि जुन चाहिँ यो धन्धली हुँदैछ हाम्रो बिचमा गाउँमा जुन चाहिँ पैसा रुपियाँको कारबार जुन चाहिँ हाम्रो मनपली हुँदैछ, यो विषयवस्तु चाहिँ हाम्रो पञ्चायत जबसम्म बङ्गालले गर्दैन तबसम्म चाहिँ हामीलाई यो खाउबहादुरहरूले खाँदैछन्। अनि यी खाने व्यक्तिहरूको नाम त म तोक्नु सक्दिनँ, तर यिनीहरूले मिलीभगत कसरी गर्दछन् भनेदेखि पञ्चायतमा एउटा काम आउँछ, यिनीहरूको पहिला सुरु 10,000 रुपियाँ बुझाउनुपर्छ। 10,000 बुझाइसकेपछि त्यहाँनिर उता काम पाउँछ, काम पाइसकेपछि काम गर्छ गर्छ, यस्तो चल्दैछ। यो विषयवस्तुमा घोर विरोध गर्छु म। यो बङ्गालको नीति जसले जो नीतिले गर्दाखेरि अहिलेसम्म पञ्चायत हाम्रो पञ्चायत भएको हाम्रो जुन चाहिँ सदस्यहरू हुन्थे ती सदस्यहरूले आपसमा गएर जुन चाहिँ काम हुन्थ्यो सही काम हुन्थ्यो। यो जुन चाहिँ धन्दाले मोनोपोली जुन चाहिँ अब सुपरभाइजरहरू बनाइन्छ, मोनोपोलीमा पैसा बुझाइन्छ, मोनोपोली गरेर हुन्छ। कुनै पनि हाम्रो सरकारको मान्छेहरू त्यो काममा चेक गर्नु पुग्दैनन्। अहिले पहिला यस्तो थिएन, पहिला राम्रै चल्दै थियो, अहिले पुराको पुरा यो पैसा खाने बहादुरहरू भएको छ। यसको विरोध गर्नु जनाउनु चाहिँ म पञ्चायतको विरोध म गर्दैछु। हामीलाई पञ्चायत चाहिन्छ, पञ्चायत झट्टैभन्दा झट्टै बङ्गाल सरकारले गर्नुपर्छ। धन्यवाद।